सो हेलो एन्ड नमस्ते सबैजनालाई, welcome back to my new video होइन। सबैलाई स्वागत छ मेरो नयाँ भिडियोमा। फेरि एकचोटि फेरि डायलग भनिदिउँ है। Yo what's up everyone, it's the boy Abhishek back with another video of AJT Vlogs होइन। अब हाम्रो कन्टेन्ट अब एक्जामसम्मको लागि त्यही छ, म त हाल्दैन भन्थेँ, त्यही पनि अब एक्जाम कस्तो प्रिपेरेसन भइरहेछ होइन, त्यही उस गरेर के अरे मैले 8 घन्टा भनिदिएको होइन, कतिको त्यो सातो गइदिएको कि कहाँ 8 घन्टा हुने हो, 5 आवर्स म्याक्सिमम् 6 त्यति होइन। 8 घन्टा त यो एडिट गरेको पनि अनि भिडियो गराएको पनि लाइक गनेर हो कि भन्ने के। अनि त्यही छ होइन, राम्रोसित पढ केटा। अब यस्तो हो, अलि राम्रै खत्रै मार्क्स ल्याउन थियो भने त अलि पहिलेबाट पढाउने हुन्थ्यो। अहिले अब 4-5 दिन छ अझ एक्जाममा होइन, अहिले पढ्यो भने पनि मजाले होइन ए चाहिँ ल्याउन सकिन्छ, त्योभन्दा माथि चाहिँ नभनौँ कि पहिलेबाट पढे ल्याउन सकिन्थ्यो। अहिले पढेर पनि ए चाहिँ मजाले आँखा चिम्म गरेर ल्याउन सकिन्छ, तर पढ्ने तरिका चाहियो होइन, राम्रोसित पढ सबैले। त्यो म म्याथको हेरिरहेको छु, अरूको त त्यति टेन्सन छैन, त्यही म्याथ सब्जेक्टको हो मलाई। अनि अरूको पनि उस के भन्छ अरे इकोनोमिक्सहरू पनि त्यति गाह्रो छैन, त्यही म्याथको हेर्दैछु। यहीँ छ यस्तो छ होइन, सबैको हेर्दैछु, राम्रो मार्क्स ल्याउनु पऱ्यो। राम्रो पनि एकदम राम्रो पनि होइन कि राम्रो मात्रै, राम्रो मात्रै एकदम राम्रो पनि होइन, हल्का राम्रो आए पनि भयो। त्यही हो, 80 कटै अरू चाहिएन, 80 कटो भ्याइयो, त्यति भएपछि पुग्यो मेरो लागि, त्योभन्दा धेरै चाहिएन, त्यति नै इनफ हुन्छ। हेर्दै राम्रो रिजल्टको दिन पनि भ्लग गराइदिउँला कि मेरो कति आयो भनेर हुन्छ नि गाइजहरू। ल ल अब उता मेरो पढेको भिडियो हेरिदिउँ न त। अल राइट गाइज होइन, मैले भनिसकेँ तपाईँहरूलाई म्याथको हेर्दैछु। अनि आज म्याथको हेर्छु, अझै आज 6 गते एक्जाम आउन अझै 5 दिन जति, 4-5 दिन छ। अनि त्यही अनुसार अब म्याथको पनि हेर्नु पऱ्यो। अरू त सब मेरो ठिकै छ भनौँ, त्यस्तो स्ट्रङ नभए नि अरू सब ठिक छ होइन, हल्का फुल्का होइन हुन्छ। त्यही म्याथको मलाई अलि टेन्सन हुने भने, टेन्सन भन्दा पनि अलि गाह्रो हुने भनेको म्याथको, किनकि म्याथको लागि अरूलाई त एक दिन अगाडि पढे पनि राम्रै ल्याउन सकिन्छ, तर म्याथ भनेको त अब थ्योरिटिकल सब्जेक्ट होइन, न्युमेरिकल हो, त्यही भएर झ्याउ हुन्छ। अरू सब्जेक्टमा त इङ्ग्लिस, नेपाली, यो कम्प्युटरमा पनि अलिक गाह्रै हुन्छ, अनि इकोनोमिक्सहरू त सजिलै छ। अनि त्यही भएर मैले अब के भन्छ अरे यसको लागि छुट्टै ग्रिड हेरेँ होइन, अनि त्यसमा कुन कति मार्क्समा आउँछ भने अनि कसरी पास हुन्छ त्यो पनि भनिदिउँ है। अनि जस्तै अब हाम्रो फर्स्टमा छ अल्जेब्रा, अल्जेब्राभित्र पर्मुटेसन र कम्बिनेसन, बायोनोमियल थ्योरम, अनि कम्प्लेक्स नम्बर, अनि सिक्वेन्स एन्ड सिरिज, अनि अर्को म्याट्रिक्स, 5वटा छ। त्यसबाट मिलाएर 20 मार्क्सको आउँछ। अनि त्यति हो, त्यो भइहाल्यो होइन। अनि त्योबाट अब के छ भन्दा मैले पर्मुटेसन र कम्बिनेसन सबै हेरेको छु, कम्प्लेक्स नम्बर सबै ए टु जेड सबै आउँछ, सिक्वेन्स एन्ड सिरिज अनि म्याट्रिक्स पनि। तर यो बायोनोमियल थ्योरमको मलाई त्यो प्रुभ गर्न आउन्न, त्यो हेर्दा पनि हेर्दैन, अब टाइम छैन। अनि त्यसबाट मैले हार्डली ल 15 मार्क्सको चाहिँ जसरी भए नि गर्नुपर्छ। अनि सेकेन्डमा चाहिँ हाम्रो अब सेकेन्डमा चाहिँ हाम्रो 21 मार्क्सको आउँछ। अनि त्यसमा के के छ भन्दा प्रोपर्टिज अफ ट्रायङ्गल, ट्रिग्नोमेट्री र हाम्रो कोनिक सेक्सन अनि भेक्टरको के, अनि solution of triangle, conic section, vectors। अब प्रोपर्टिज अफ ट्रायङ्गलबाट 6 मार्क्सको आउँछ, सोल्युसन अफ ट्रायङ्गल त्यही दुइटा मिलाएर, अनि कोनिक सेक्सनबाट 8 मार्क्सको आउँछ, भेक्टरबाट 6 मार्क्सको आउँछ। अनि कोनिक सेक्सनको मलाई पुरै त आउन्न, त्यही पनि त्यो अब यो तिनवटा चारवटा यो मिलाएर हाम्रो 21 मार्क्सको आउँछ। तर मैले जसरी भयो भने त्यहाँबाट 13 मार्क्स जति चाहिँ ल्याउनै पर्छ क्या, 12-13 मार्क्स ल्याउनै पर्छ। अनि त्यसपछि अर्को हाम्रो छ कोरिलेसन अनि रिग्रेसन अनि प्रोभाबिलिटी छ। अनि त्यसबाट टोटल 6 मार्क्सको आउँछ, त्योबाट 6 मार्क्स चाहिँ ल्याउनु पर्छ, किनकि त्यो सजिलो सजिलोबाट फुलै ल्याउनु पर्छ। अनि त्यसपछि हाम्रो आयो क्यालकुलस होइन, यो 12को म्याथको सबभन्दा हार्ड सब्जेक्ट भनेको क्यालकुलस हो। अनि त्यसमा अब डेरिभेटिभ छ, application of derivative, anti derivative अनि डिफ्रेन्सियल इक्वेसन छ। अनि डेरिभेटिभ र एप्लिकेसन अफ डेरिभेटिभ सजिलो छ आउँछ, अनि एन्टी डेरिभेटिभ र डिफ्रेन्सियल इक्वेसन केही आउन्न मलाई, त्यो डिफ्रेन्सियल इक्वेसनको हेरेको छु। अनि एन्टी डेरिभेटिभको त्यो सुरुको फर्स्ट एक्सर्साइजको क्वेसन हेर्नु पर्ला, फर्मुलाहरू हेर्नु पर्ला। त्यति गरेपछि टोटल 22 मार्क्सको आउँछ। त्यहाँबाट 13 मार्क्स जति चाहिँ गर्नै पर्छ कि जसरी भयो नि योबाट पनि। अनि अब लास्टमा बच्छ हाम्रो च्याप्टर नम्बर 16 र 17, त्यसबाट सिस्टम अफ लिनियर इक्वेसन र लिनियर प्रोग्रामिङ, त्यसबाट 6 मार्क्सको आउँछ। अनि 6 मार्क्स चाहिँ हामीले ल्याउन पर्ने हुन्छ। अनि त्यति गरेपछि जोड्दा मेरो लगभग 50 भन्दा धेरै ल्याउनै पर्छ, तर त्यति नआए पनि 40 कटाउनु पर्छ म्याथमा। अनि प्र्याक्टिकल छँदैछ।
40, 45 कट्यो भने पनि बी प्लस आउँछ म्याथमा, किनकि म्याथ, इकोनोमिक्स अनि अकाउन्ट छ नि, यो फेरि हामी तिनवटा इम्पोर्टेन्ट हुन्छ। क्रेडिट our हो कि के भन्ने हुँदैछ जिपिएको लागि होइन, त्यो जुनमा धेरै छ त्यसमा धेरै मार्क्स आयो भने ओभरअल जिपिए पनि इन्क्रिज गर्दैछ। नेपालीमा, इङ्ग्लिसमा अनि कम्प्युटरमा थोरै छ, तर अरू तिनवटामा अकाउन्ट र म्याथमा धेरै, त्यसपछि इकोनोमिक्समा अलिकति थोरै तर धेरै छ। तिनवटामा राम्रो लाग्यो भने अरू पनि राम्रो हुन्छ। त्यही भएर अहिले पढ्नेले तिनवटामा फोकस गर होइन, त्यसपछि इङ्ग्लिस नेपाली अलिक कम गर्दै गरे हुन्छ, तर त्यो पनि चाहिन्छ। अनि अब मलाई कम्प्युटरको पढ्न छ धेरै नै, इङ्ग्लिस नेपालीको अहिलेसम्म छोएको छैन। अनि इकोनोमिक्सको पनि, इकोनोमिक्सको चाहिँ अलि आउँछ, एकाउन्ट र इकोनोमिक्स हो मलाई अलि आउने भनेको, अनि अरू त त्यति छैन। इकोनोमिक्सको पनि त्यही गभर्मेन्ट फाइनेन्स अनि अझ एउटा के त्यही सस्टेनेबल डेभलपमेन्ट गोल हो कि के हो हेर्न बाँकी छ। अनि त्यो एप्रोचहरू कुन कुन टिआरटिसी अनि तिनीहरू हेर्न छ। अरू त लगभग इकोनोमिक्सको पनि राम्रै आउँछ। अनि अकाउन्टको पनि लगभग अहिले त थ्योरी बाहेक त सबै नै आउँछ भनौँ। अनि त्यही मैले अस्ति यो 1 गतेबाट मैले त्यही एकाउन्टको हेरेँ धेरै, अकाउन्ट र म्याथ। अनि कम्प्युटरको पनि प्रोग्रामिङ बाहेक लगभग सबै हेरेछु। एउटा के सिस्टम के थियो एसडिएलसी हो कि त्यो लेसन हेरेको छैन, त्यसबाहेक सबै हेरेको छु। अनि म्याथको पनि भनिहालेँ, यो अब म्याथको अब रिभिजन गर्ने हो कि बल्ल, आजसम्म त नआउने नआउने हेर्दै थिएँ, अब रिभिजन हुन्छ म्याथको अब कम्प्लिट। आज पछि अब मैले कुनै सब्जेक्ट पनि अब नजान्ने कुनै पनि हेर्दैन, सब रिभिजन हानिदिने हो। बरु रिभिजन हान्ने बरु भुलियो भने चाहिँ हुन्छ, त्यो रिभिजन हान्नै पर्छ, सबैले पढ। अनि अब मैले एकाउन्टको भिडियो हालेको थिएँ होइन, कसरी पास भइन्छ भनेर, धेरै भ्युज त आएन, सपोर्ट देखाउनु होइन। तर अरू कुनै सब्जेक्ट चाहियो भने कुन कुन सब्जेक्ट छ भने English, computer, math, Nepali, economics, account भइसक्यो। यसमा कसरी पास हुने भिडियो चाहियो भने कमेन्ट गरिदिनु होइन, म भिडियो हालिदिउँला होइन। सजिलो छ पास हुन त, त्यही हो आफूलाई थाहा छ कि नै भन्ने हो। बेस्ट अफ लक सबैलाई, सबैले पढ्नु होला राम्रोसँग।